शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरूलाई ल्याएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 21बाट सुरुवात गर्दैछु। सेट 21मा रहेको छ प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। राष्ट्रिय शिक्षा नीति 2076ले डटको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ। विद्यालय र स्थानीय तह। प्रश्न नम्बर 2, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? नागरिकले जानकारी माग गरेका गुनासा, त्यसपछि एक पक्षको क्रियाकलापबाट अर्को पक्षलाई मर्का परेको सम्बन्धी गुनासो, कार्य प्रक्रिया सम्बन्धी गुनासो र सार्वजनिक खरिद समेत, त्यसपछि माथिका सबै भनेको चाहिँ यो माथिका सबै पर्दछ। प्रश्न नम्बर 3 मा प्रवेश गरौँ। 3 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार अनौपचारिक शिक्षाको तह देखाएका मध्ये कुन होइन? देखाएका मध्ये कुन होइन? घ उच्च मध्यम। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88लाई कति चरणमा कार्यान्वयन गरिने गरी लक्ष्य तय गरेको छ? यसको रहेको छ 2 चरण। प्रश्न नम्बर 5, अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मानलाई के भनिन्छ? यसको सही जवाब रहेको छ आनुसाङ्ख्यिक मान। प्रश्न नम्बर 6, नेपालमा कहिलेदेखि फौजी सेवा सुरु गरेको हो? नेपालमा कहिलेदेखि फौजी सेवा सुरु गरेको हो? 6 मा रहेको छ सन् 2017 गएको। प्रश्न नम्बर 7 मा देखाएका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? पेज मार्जिनको प्रकार होइन। सेन्टर। प्रश्न नम्बर 7 मा 8 मा रहेको छ, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम कुन योजनाले सुरु गरेको? कुन योजनाले सुरु गरेको? 8 को रहेको छ ख 10औं योजना। प्रश्न नम्बर 9, साक्षरता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने नीति अनुरूप मार्गदर्शन परियोजना कहिलेदेखि लागू गरिएको हो? लागू गरिएको हो। 9 को रहेको छ क विक्रम 2045। प्रश्न नम्बर 10, व्यावहारिक अनुसन्धानले कुन पक्षलाई बढी महत्त्व दिन्छ? 10 को रहेको छ ग उपयोगितालाई। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को धारा 31 मा कुन हकको व्यवस्था गरिएको छ? धारा 31 मा अपराध पीडितको हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहितको 8औं संशोधनले गरेको व्यवस्था कुन हो? माध्यमिक शिक्षाका प्रकार 3, साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत। प्रश्न नम्बर 13 मा रहेको छ, 15औं योजनाले योजनाको अन्तसम्ममा 15 वर्ष माथिको साक्षरता प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। 95%। प्रश्न नम्बर 14, उपचारात्मक सुपरिवेक्षणको सुरुवात डटले गरेका हुन्। मोरिस कोगनले गरेका हुन्। प्रश्न नम्बर 15, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्दछ? शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। प्रश्न नम्बर 16, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठनपाठन हुने व्यवस्था गरेको थियो? 16 को क 832 घण्टा। प्रश्न नम्बर 17, निम्नमध्ये शास्त्रीय प्रत्यावर्तन अन्तर्गतको सिकाइको अवस्था हो। ग निकटता र अभ्यास। प्रश्न नम्बर 18, शैक्षिक वातावरण र मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोविज्ञान हो। यो भनाइ कसको हो? यो कसको भनाइ हो? 18 को ग WC ट्रो। प्रश्न नम्बर 19, बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? घ लम्बे विधि। प्रश्न नम्बर 20, जिन पियाजेका अनुसार 7 वर्षदेखि 11 वर्षसम्मको अवस्था कुन हो? कुन हो? ख मूर्त क्रियात्मक अवस्था। प्रश्न नम्बर 21 मा रहेको छ, मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अनियमित शिक्षा। प्रश्न नम्बर 22, किशोर अवस्थाको शारीरिक सङ्कट कुन होइन? बिरामीपन। प्रश्न नम्बर 23, सिकाइ के हो? सिकाइ के हो? ख अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 24, पुनर्बल भन्नाले के बुझिन्छ? पुनर्बल भन्नाले के बुझिन्छ? ग प्रतिक्रियामा सम्भावना बढाउने उत्तेजना।
नम्बर 25मा रहेको छ, श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? सिकाइ सिद्धान्त कुन हो? क प्रयत्न र भुल, प्रयत्न र भुल। प्रश्न नम्बर 26, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा संस्कृततर्फ कुन विषयको सट्टा वेद वा नीतिशास्त्रको पठनपाठन गराउने सकिने व्यवस्था छ? विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि। प्रश्न नम्बर 27मा रहेको छ, देखाएका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? ग प्रत्यक्षीकरण। प्रश्न नम्बर 28, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? 28 को घ, 28 को घ श्रव्य दृश्य सामग्री। प्रश्न 29, प्रश्न 29मा रहेको छ, 29मा रहेको छ ग प्रदर्शन विधि, प्रदर्शन विधि, प्रदर्शन विधि। प्रश्न नम्बर 30, कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? कुन मूल्याङ्कन गरिन्छ? निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यो देखाएका मध्ये कुन अन्तर्गत पर्दछ? 31 को ग लैङ्गिक समता। प्रश्न नम्बर 32मा रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, सर्वे तथा दृश्य सामग्री मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 33 को क लिखित कार्य। प्रश्न नम्बर 34मा रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दा कतिवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गर्ने गरिन्छ? प्रश्न नम्बर 34 को रहेको छ क 4वटा। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? 35 को घ विक्रम 2013 भाद्र 24 गते। प्रश्न नम्बर 36मा रहेको छ, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार प्रारम्भिक बाल शिक्षाको अनुभवसहित कक्षा 1 देखि 1 मा भर्ना हुन आउनेको प्रतिशत कति रहेको छ? 36 को रहेको छ ग, 36 को ग 66.3%। प्रश्न नम्बर 37मा रहेको छ, विद्यमान कानुन अनुसार सामुदायिक सिकाइ केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? कसले गर्दछ? कसले गर्दछ? कसले गर्दछ? कसले गर्दछ? क वाडा समिति। प्रश्न नम्बर 38मा रहेको छ, 38 को क, 38 को 100। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्णाङ्क व्यवस्था छ, 100 नै हो यसको चाहिँ। प्रश्न नम्बर 39मा रहेको सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले कहिलेसम्ममा सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको छ? 39 को सन् 2020मा। प्रश्न नम्बर 40, नेपालको संविधान धारा 40 केसँग सम्बन्धित छ? धारा 40 केसँग सम्बन्धित छ? दलितको हक, दलितको हक। प्रश्न नम्बर 41मा रहेको छ, नेपालमा विशेष शिक्षा दिन स्थापित पहिलो विद्यालय कुन हो? Laboratory school Kirtipur. Laboratory school विशेष शिक्षा दिन स्थापित पहिलो विद्यालय कुन हो? Laboratory school Kirtipur. प्रश्न नम्बर 42, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धिका प्रावधानहरू उल्लङ्घन भएकोमा सोको कार्यान्वयनका लागि इच्छाधीन आलेख स्वैच्छिक प्रोटोकल कहिले जारी गरियो? प्रश्न नम्बर 42 को क सन् 1999। प्रश्न नम्बर 43, विद्यालय सुधार योजनाको परिचय खण्ड अन्तर्गत कुन समावेश छैन? 43 को ख पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा। प्रश्न नम्बर 44, विद्यालयमा प्राप्त हुने धेरैजसो सरकारी अनुदान कुन रूपमा प्राप्त हुन्छ? कुन रूपमा प्राप्त हुन्छ? ख सशर्त अनुदान। प्रश्न नम्बर 45, शिक्षकको पेसागत विकासको प्रभाव 2072 अनुसार तालिममा सहभागी शिक्षकले विद्यालयमा अभ्यास कार्यका 30 दिनपछि कति दिनभित्र तोकिएको दिएको ढाँचामा प्रतिवेदन तयार गर्नुपर्दछ? 45 को क, 45 को क 5 दिन। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 62 ले उच्चमा प्राथमिक कक्षा 1 देखि 8 मा विद्यालयमा न्यूनतम कति शिक्षक दरबन्दी पुरा हुनुपर्ने व्यवस्था गरेको छ? 46 को रहेको छ 10। प्रश्न नम्बर 47मा रहेको छ, कुनै त्रिभुजका कोणहरू 7/3/8 को अनुपात छन् भने सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ? 50 डिग्री। प्रश्न नम्बर 48मा जाउँ। कैलाश र प्रितम 50/50 रुपैयाँ लिएर तास खेल्न बसे। हार्नेले चाहिँ जित्नेलाई प्रत्येक पटक आफूसँग भएको 5 भागको 1 भाग दिन राजी भए। कैलाशले लगातार 2 पटक जित्यो भने अब प्रितमसँग कति रुपैयाँ बाँकी होला? 48 को रहेको छ 32। प्रश्न नम्बर 49मा pension aptitude captain tropical sharp यस अनुक्रम सिरिजमा आउने अर्को शब्द कुन हो? टेट्रापोड। प्रश्न नम्बर 50 मा छ, ए बी र सीले कुनै कार्य क्रमशः 20 र 30 र 60 दिनमा पुरा गर्न सक्छन्। ए एक्लैले कार्य गर्न सुरु गर्छ, तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छ। सम्पूर्ण कार्य कति दिनमा सकिन्छ? 50 को रहेको छ ग, 15 दिन।